यस्तो चाहिँ हेर्दाखेरि यस्तो देखिन्छ है अहिले।
रुम त खोलिहाल्नुपर्छ
तपाईँको बिदा आयो पर्सि? पर्सि म जानु।
आज यत्रो दिन मेरो घरमा बसेर यिनीहरू थचारेको थिएन, आज यही ल धेरै केटा आउनु पर्यो। आज यत्रो दिन मेरो घरमा बसेर यिनीहरू थचारेको थिएन, आज यही ल आफ्नो रुम मस्त तरिकाले साफ गर्न लाग्छन्। I'm so happy. यिनीहरूलाई टाटा बाई गरेर आफ्नो रुममा सेटल गराइदिनु लाग्छ। आएर यिनीहरूले केही पनि गरे होइन, फेरि सब मैले हो यहाँ। यो रुममा चाहिँ एकदमै धेरै उडुस थियो, अनि हामीले उडुस समाएर बसेको हामी चाहिँ है।
3 4 यो चाहिँ साफ गर्नुपर्छ दाइ।
Guys, welcome back to my new vlog. So आज भ्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ।
के साफ गर्नु पर्यो?
अनि आज चाहिँ विश्वकर्मा पूजाको दिन छ।
झारो अनि कुटेर गर्दैन।
अनि आज हाम्रो चाहिँ यहाँ साथीको रुम पनि सफा गर्न आएको हामी चाहिँ है।
अनि काट्ने भन्नुहुन्छ, काटौँ न। सबै
अनि यहाँ हाम्रो सफा सुग्घर भइरहेको छ है।
यो भइसक्यो होला।
अनि यो सबै गरेर चाहिँ निकालेर सबै सफा सुग्घर गरेर बसिरहेको छौँ।
यो हाल्दै गर्नु।
हाम्रो चाहिँ एकछिनपछि चाहिँ बाइक पूजा गर्नु पनि जान लाग्छौँ। के छ जोस् तिम्रो हालखबर?
मोबाइल पछारिदिन्छु मैले।
धेरै भन्दा चाहिँ गफ नहाल्ने। यहाँ सामान एक एक सामान मिलाउँदैछ मनिषजी, एकदम इमान्दार, एकदम होनहार हुनुहुन्छ उहाँ चाहिँ। पूजा कहिले गर्ने हो र? यहाँ सबै पूजा भइसक्यो यार, सब पूजा भइसक्यो, हाम्रै बाँकी छ यार। पूजा भइसकेको छ यहाँ त मस्ती। नयाँ लिएर आएको तिमीले अस्ति नै अनबक्सिङ गरेको छैनौ यो? छैन।
अनबक्सिङ भएर त यो प्याक देखाउँदैन, अर्को चाहिन्छ क्या अर्को
ए भइसक्यो। कति दुइटा हो लिएर आएको?
लगाइरह।
मिस्टर विशाल, विशालले यहीँ छोडेर गएछ नि हो। ओ भगवान्। गाइस, अब म चाहिँ घर जान लाग्छु, नुहाइ गर्छु यिनीहरू, अनि काम साम भ्याउँछु। अनि अहिले चाहिँ म एकछिन यसलाई बन्द गरिदिउँ है। अहिले चाहिँ म रुम आइसकेको छु गाइस होइन। अनि आज चाहिँ अब एकछिनमा पूजा गर्नु हुन्छ। आज हाम्रो एकदम ढिलो भयो कि पूजा गर्नलाई पनि। अहिलेसम्म पूजा गरी भ्याइसक्नु पर्ने, 11 बजिसकेको छ, 11 होइन 12 बजिसकेको छ, 12। अनि सो अहिले चाहिँ मैले हुन त आएर नुहाइ धुवाइ गरेर खानासाना पनि बनाइसकेको छु होइन। अब चाहिँ तिनीहरू आउनु मात्रै बाँकी छ, अनि त्यसपछि पूजा गर्नु भनेको। फेरि आएर आज दिउँसो कपाल पनि काट्न छ। हाम्रो साथीले चाहिँ एकदम फ्रीमा कपाल काटिदिन्छु भनेर कपाल काट्ने सिकिरहेको छ कि, अनि त्यही भएर उनलाई चाहिँ अब काट्न चाहिँ कस्तो काट्छ अहिले थाहा हुन्छ होइन गएर। अनि मैले चाहिँ यहाँबाट यस्तो तोडेको, यस्तो यहाँबाट यस्तो तोडेको हान्ने मन छ है। अनि त्यही भएर हामी अहिले कपाल काट्न पनि जानुपर्ने हुन्छ खानासाना खाएर। तरकारी चाहिँ मैले बनाएको छैन, केटाहरूले पनिर लिएर आउनु लागेको छ। आज पनिर खानुपर्ने छ होइन। अनि मैले चाहिँ आएर सरले मिलाएर है बसिरहेको छौँ है गाइज। अनि अरू त त्यस्तै हो, आज बिदा पनि छ अफिस। बाइक बिहानै धोएर भ्याइसकेको, त्यही भएर मैले अलिकति बिर्सेछु भ्लग बनाउनलाई, अनि मैले बनाउनु पाइनँ। सो गाइज त्यही हो, हेर्दै जानु होला है त। सो गाइज अब बाइक टिलिक्क टल्किसकेको छ। ल यहाँ पनि यस्तो छ है, यहाँ चाहिँ मस्त तरिकाले पूजा भइसकेको छ है। यहाँ पूजा गर्न नआए पनि पूजा भइसकेको छ, पूजै गर्न नआएर यार। मनिषले मस्त मजा बनाउँदैछन्। यिनको फेरि अरूभन्दा पनि यो पनिर चाहिँ बबाल बनाउँछन् कि, यस्तो खतरा कहाँबाट सिकेछन् खै।
खुर्सानी पनि छैन।
पहिला अब विशालले बनाउँथ्यो, त्यसपछि आज हेर्नु बनाउने त्यो बनाए पनि फेरि पहिला सुरुमा चाहिँ खतरा कि।
सबै बनाउँछु खुर्सानी।
अब यो
खुर्सानी निकाल्ने पनि तरिका
खुर्सानी आएर गरिबीदेखि सागर गरिब।
भुट्छन् पहिला, त्यसपछि यस्तो रेसिपी पनि देखाइदिउँ कि हो। ल रेसिपी पनि हेरिहाल्नुहोस् के आउँदैछ यहाँ चाहिँ मस्त हेर। गाइज अनि हाम्रो चाहिँ अहिले यहाँ मस्त पाकिसकेको छ, हाम्रो दोस्तले बनाइसक्नु भएको छ। ल आज एकछिन खोलेर देखाइदिउँ न। ए भगवान्, बवाल यस्तो मजाले गुजु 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 पाकेको छ हेर।
गुजु गुजु खाउँ पहिला, गुजु गुजु त्यो पाक्न त्यो।
ल गाइस, अब हामी खाना खाँदैछौँ होइन। अनि आजको हाम्रो दिन अरू पनि बाँकी छ, अझै हामीले कपाल काट्न जानु पनि बाँकी छ, त्यो पनि आउँछ भिडियो, चिन्ता नगर्नुहोस्। साथीले मस्त तरिकाले हालिरहेको छ। ल ओइ ओइ,
केही हुन्न, गिर्छ कहिले कहिले।
यो माथि नहाल्नुहोस्, त्यो मार्नु।
हामी मासु खानै पर्दैन क्या वास्तवमा, मासुभन्दा स्पेसल चाहिँ हाम्रो यहाँ पनिर नै हुन्छ। अनि त्यही भएर तर भात चाहिँ कम हुन्छ कि जस्तो छ, अब अलिकति त्यहाँ पनि छ हो।
पुग्छ भातमा त धेरै धेरै हालेछ।
बवाल बनाउँछन् यिनले, आमा खाना मन लाग्छ भने आइहाल्नु है, यिनको घर यिनले स्पोन्सर गरिहाल्छन्। कुन हो मलाई भाग?
यो
त्यही अघि झारेको जुन हो त्यही दिइदिने मलाई थाहा थियो, तर पनि ठिक छ। अब दोस्तले अब दोस्त हाल्दैन हाल न, कहाँ हाल्दैन, उतापट्टि हाल्नु नि, त्यही उसमा हाल त्यसमा।
झोल हाल्ने छैन तिम्रो मैले।
ए भगवान्, ए भगवान्, यस्तो बवाल छ आमामामामामामा।
कोइला त्यहाँनिर के गर्छ नि, के गर्छ नि, गर्छ नि।
ओ सरक सरक उधर।
पिस पनि अचार खाने खाने दोस्त
होइन,
खाने
त्यसै
साथीहरू बवाल बनाउँछ यार।
हुन्छ।
ल गाइस है त, पछि भेटौँला। गाइस अर्जुनले हाम्रो कपाल चिडिक्क पारेर काट्न लाग्यो, हामी यहाँ अहिले आइसकेको छौँ। आज बवाल भयो आज कपाल, दसैँको लागि प्रि प्लानिङ है, कोही छैन रहेछ यहाँ। टिकटक बनाउन त मस्त रहेछ त नि। ओ मनिष, मनिष यतापट्टि आऊ न, यतापट्टि आऊ के, यतापट्टि आऊ। बरु बिस्तारै आनन्द काट्नु, तर त्यो माथिको छ नि, माथिको पनि अलिअलि थोरै टुक्क टुक्क यस्तो यस्तो मिलाइदिनु कि, अरू त त्यस्तो नमिलाइ। मैले अहिलेसम्म त्यस्तो मलेट कट चाहिँ हानेको थिइनँ होला। के छ दोस्त? मनिष दोस्त के
ऊ भनेको थियो केटीले सर्टिफिकेट भएर मात्रै बिहा गर्छु भनेको
मेरो हान्नु नि नराम्रो सागरले।
तर
अब त बवाल
त्यो नआएको लामो कपाल काट्ने क्या
केएफसी बनाएर तिम्रो केएफसी।
ल केटा हो, हेरेछ भने राम्रोसँग हेर, तिमीहरू पनि आउनु यहाँ कपाल काट्नु।
भिडियो बनाउनु
आज दिनभरिको भ्लग छ क्या,
सिधा काटेपछि
ए घाटा नै दुबईमा जाने जस्तो लागेर नलगाऊ है, डराएर काटेको पनि।
मिलाइदिनुहोस् साइड साइडमा मिलाइदिनु।
यहाँ झ्याप्पै पारेर
ल भयो भयो त।
भयो, बवाल हान्यो। हेर है केटा आउनु पर्यो दिनलाई, अर्को सरले आएर हान्दै हो नि त अघिलाई।
ओहो लाइन पनि हो त। ल भयो।
ल हाम्रो दोस्तले मस्त तरिकाले हान्दैन यहाँ है। अब हाम्रो भाइको पालो छ यहाँ, हान्ने हो त। कस्तो छ, कस्तो छ?
खै लाइन हेरौँ, लाइन अरू ठाउँ हान्ने जस्तो, अरू हान्ने जस्तो छैन है लाइन।
यतापट्टि हाने होइन, यतापट्टि।
यहाँ हान्नु त्यो बाटो
ल गाइज,
यो के एउटा बाटो
मलेट भन्छ कि मुलेट भन्छ?
मुलेट।
मुलेट। बस छ्याप्पै भाइ, हेर्दाखेरि यस्तो देखिन्छ है। अहिले रिभ्यू पनि दिइदिने हो कि भाइ?
रिभ्यू दिइदिने हो कि? सो गाइज अब हामी चाहिँ अब घरतिर लाग्न लाग्छौँ है त। सो गाइज कपाल कस्तो छ कमेन्ट गरिदिनु होला।
तपाईँको बिदा आयो पर्सि? पर्सि म जान्न।
पर्सि नै गइनु पर्छ होला।
म गरौँ आजै गराउने भनेको अनि आज।
किन यस्तो टल्केर आएको यार चाहिँ? हामी चाहिँ आलु र आज उ लिएर आएको के अरे च्याउ, अनि आलु र च्याउ खाऊँ भनेर। मलाई भिडियो के कस्तो लाग्यो अनि कमेन्ट गर्नु नबिर्सिनु होला। अनि आज गएर कपाल पनि काटियो होइन। अब उहाँ साथी चाहिँ अलिक नयाँ नयाँ खालको साथी हो कि, त्यो सिक्न पनि एकदम नयाँ नयाँ सिकेको अनि भन्नु खोजेको त्यो एक महिना सिकेको रहेछ। अनि आउनु त साथी काटिदिन्छु भन्दै अनि अब आखिरमा दसैँमा काट्नु पनि पर्थ्यो, त्यो काटिदिएको। यस्तो छ यही चट्ट पारेर यति हानेको, यसलाई त मुलेट भन्छ के भन्छ। अनि यस हालेर आइयो आज चाहिँ के कस्तो लाग्यो भिडियो अनि हेरेर अनि कमेन्ट गर्नु नबिर्सिनु होला, लाइक कमेन्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला। अनि 1000 सब्सक्राइब पुगिसकेको छ मेरो चाहिँ, अरूभन्दा पनि खुसीको कुरा त्यही हो है। ल गाइस गुड नाइट।